चन्द्रमा र मंगलको कम्बिनेसन तपाईँको लागि इन्जिनियरिङसँग रिलेटेड सब्जेक्टहरू राम्रो थियो, तर तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट हुनुभएको कारणले गर्दाखेरि त्यतातिर जान नमिलेको खण्डमा तपाईँ टेक्नोलोजी अथवा म्यानेजमेन्टमै लिएर अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ। म्यानेजमेन्टमा पनि तपाईँलाई क्लासिफाई गर्ने हो भने होटल म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्ट तपाईँको लागि पर्फेक्ट रहन सक्छ। राहु र बुधको कम्बिनेसन जसले गर्दा दाँत दुख्ने प्रब्लमहरू, टाउकोमा प्रब्लमहरू आउन सक्छ। त्यसै गरी राहुको रेडिएसन तपाईँको शरीरमा रहेको छ 12.5 6.56 आर्द्रा नक्षत्रको सेकेन्ड स्टेजमा रहेको छ भने तपाईँको राशि स्वामी मंगल ग्रह र नक्षत्र रहेको छ अनुराधा नक्षत्र। राशि स्वामीको नक्षत्र जुन छ यो रहेको छ तपाईँको अनुराधा नक्षत्र र यता राहु आर्द्रा नक्षत्रको सेकेन्ड स्टेजमा। अब कम्बाइन गरौँ अनुराधा नक्षत्र र राहुको नक्षत्र आर्द्राको दोस्रो चरणको नक्षत्रलाई कम्बाइन गर्दाखेरि तपाईँको कुण्डलीमा चोटपटकको योग देखा परेको छ। त्यसैले लामो खालको यात्रा, ट्राभल, राइड, ड्राइभ गर्दाखेरि तपाईँले ख्याल गर्नुहोला, केयरफुल रहनुहोला। बुवा आमासँगको सम्बन्ध तपाईँको राम्रो रहनेछ। विवाह तपाईँले 26 वर्षदेखि 29 वर्षको उमेरभित्र गर्नुभयो भने तपाईँको वैवाहिक जीवन राम्रो रहनेछ। त्यसै गरी अरू सम्पूर्ण कुराहरू कुण्डलीमा ठिक छ। लकी नम्बर तपाईँको लागि 4 अनि 1, कलर तपाईँको लागि रेड, डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार तपाईँको लागि बुधबार रहेको छ। स्वदेश या विदेशको कुराकानी तपाईँले सोध्नु भएको छ। विदेशभन्दा तपाईँको लागि स्वदेश नै 2080 सालसम्मको लागि राम्रो रहेको छ र 80 साल पछाडि तपाईँले विदेशको लागि प्लान गर्न सक्नुहुन्छ, तपाईँको लागि पोजिटिभ नै रहन्छ। ओके, दोस्रो कलरतर्फ जान चाहन्छु, ढिला नगरेर। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा? हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म रौतहटबाट हेमकुमार काफ्ले। हजुर
हेमकुमार काफ्लेजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, रौतहट हिमालीवास भन्ने ठाउँबाट।
ओके, रौतहटबाट। कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
मेरो आफ्नै हो गुरु।
जन्ममिति बताइदिनुहोस् कृपया।
2043 साल पुस 4 गते
हजुर, ओके, 4 गते पुस महिना 2043 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहान 5 बजे।
बिहान 5 बजे, सार्प मर्निङमा हो।
हजुर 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 हजुर, बारा जिल्ला सबै भन्ने ठाउँमा।
जन्मिनु भएको ठाउँ बताइदिनुहोस् प्लिज। बारा जिल्लामा जन्मिनु भयो।
हजुर
कर्कट राशि हो तपाईँको?
हजुर हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
मेरो समग्र विशेष गरी त स्वास्थ्य अनि भविष्य। हजुर गुरु,
स्वास्थ्य र भविष्यको बारेमा। अहिले तपाईँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त रहनु भएको छ?
अहिले म यस्तो करार गभर्मेन्ट जबमा छु, गभर्मेन्ट जबकै करार सेवामा छु सर गुरु।
हजुर, करार। ओके, ठिक छ। धन्यवाद तपाईँले हामीलाई कल गर्नुभयो र तपाईँको बारेमा सम्पूर्ण कुराहरू म बताउन गइरहेको छु। Thank you very much for calling us. कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र पुनर्वसु नक्षत्र स्वामी बृहस्पति, उहाँको नाम हीबाट र गण रहेको छ तपाईँको देवगण। त्यसै गरी वृश्चिक लग्न यानि कि वृश्चिक राशि तपाईँको लागि राम्रो, कुनै काम गर्दा वृश्चिक राशिसँग मिलेर काम गर्नुभयो भने राम्रो हुनेछ। र कुण्डलीमा राहु भन्ने जुन ग्रह छ र राहु ग्रह तपाईँको शिक्षाको स्थानमा गएर बसेको कारणले गर्दा शिक्षा समयमा कम्प्लिट नहुन सक्छ, समयभन्दा अलिकति बढी लाग्न सक्छ तपाईँको शिक्षालाई कम्प्लिट गर्नको लागि, र बढी लागे पनि केही छैन, तपाईँको शिक्षा चाहिँ कम्प्लिट नै हुन्छ। मङ्गल र बृहस्पतिको कम्बिनेसन जसको कारणले गर्दाखेरि यसले पारिवारिक स्थिति तपाईँको राम्रो बनाउँछ। जुन जागिर तपाईँले गरिराख्नु भएको छ सरकारी क्षेत्रको जब, यो सरकारी क्षेत्रको जागिर तपाईँको लागि राम्रो नै छ। यसलाई तपाईँ अहिले करारमा छु भन्नुभयो, यसबाट थाहै हुन सक्नुहुन्छ, अगाडि बढ्नुहोस्। तर 2076 सालको माघ महिना पछाडि तपाईँको कुण्डलीमा राम्रो टाइम छ। 76 सालको माघ महिना पछाडि तपाईँ चाहिँ स्पेसली यो जागिरमा अलिकति अपग्रेड हुने, अलिकति पर्मानेन्ट हुने खालको योग रहेको छ। लकी नम्बर तपाईँको लागि हो 5 र 2। लकी कलर तपाईँको लागि हरियो कलर, दिशा तपाईँको लागि दक्षिण, सबैभन्दा राम्रो बार बुधबार रहेको छ। धन्यवाद तपाईँले हामीलाई कल गर्नुभयो, धन्यवाद, thank you very much. र मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू, मार्गदर्शनमा कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई बताइरहेका छौँ। यी नम्बरहरूमा सम्पर्क गरेर हामीसँग तपाईँ स्टुडियोमा डाइरेक्टली कनेक्ट हुन सक्नुहुन्छ, आफ्ना प्रब्लम्सहरू अथवा क्वेरिजहरू राख्न सक्नुहुन्छ भने हामी हाम्रो विभिन्न खालको युट्युब स्ट्रिमिङदेखि लिएर फेसबुक लाइभमा पनि हामी उपस्थित छौँ नै। त्यसैले फेसबुकबाट हामीलाई हेरिराख्नुभएका दर्शकहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्ट गर्दाखेरि स्पेसली क्वेसन, तपाईँको क्वेसन के हो? Question date of birth, date of birth भनेपछि पुरा जन्मेको साल, महिना, गते अनि टाइम अफ बर्थ भनेको समय, समय बिहान हो या बेलुका हो, एएम अर पिएम। त्यस पछाडि प्लेस, जन्मेको ठाउँ कुन ठाउँ हो, अञ्चल, जिल्ला, कुन देश हो, देश अनि नाम, त्यो लेखेर मात्रै पठाउनु भयो भने तपाईँको इन्फर्मेसनलाई हामी पढ्छौँ। अन्यथा तपाईँले इन्कम्प्लिट इन्फर्मेसन पठाउनु भयो भने चाहिँ पढ्दैनौँ। र चाहिँ तपाईँले अब जस्तै कि फेसबुकमा जस्तै तपाईँले टेक्स्ट गरिराख्नु भएको हुन्छ, हाम्रो लाइभमा कमेन्ट गरिराख्नु भएको हुन्छ, त्यो कमेन्ट गर्दाखेरि आफ्नो रियल नाम लेख्नु होला प्लिज, किनकि तपाईँको फेसबुक आइडीहरू डिफ्रेन्ट डिफ्रेन्ट नामबाट पनि हुन्छ गर्छन् होइन, विभिन्न विभिन्न नामबाट आइडीहरू बनिरहेको हुन्छन् तपाईँको। त्यसैले चाहिँ रियल नाम लेख्न जरुरी छ, त्यो लेख्नु होला है। ओके, नेक्स्ट कलतर्फ जान चाहन्छु म यसलाई भने टेलिफोन लाइनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो नमस्ते।
हजुर, गुड मर्निङ।
हजुर गुरु नमस्ते, गुड मर्निङ। हजुर छाउनीबाट रबिता।
कहाँबाट को बोल्दै हुनुहुन्छ? ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
त्यो साथीको हो।
साथीको जन्ममिति बताइदिनुहोस् कृपया।
हजुर हजुर, 2045 12 27।
27 गते 12 महिना 2045 साल।
हजुर हजुर, टाइम 12 बजे बिहान।
टाइम बताइदिनुहोस्। दिउँसो, राति?
भनेको रातिको वाला बिहान,
बिहानको, दिउँसोको बिहान।
सूर्य उदयसके पछाडिको 12 बजे।
हजुर हजुर।
ओके, कुन ठाउँमा जन्मिनु भयो?
ललितपुर।
ललितपुरमा। मेष राशि हो।
हजुर हजुर
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
हजुर। समग्र अब म्यारेज भएको छैन होइन, सबैको समग्रमा पढाइसम्म नि होइन। अब टिचिङमा गरेछ, जब अहिले सानोतिनो स्कुलमा गरिरहेको छ क्या, अब उसको लाइफ ट्राई गरिरहेको छ कि गभर्मेन्टको उसको लागि, स्कुलको लागि।
हजुर, ओके। हाम्रो प्रोग्राम आज पहिलोचोटि हेर्दै हुनुहुन्छ या पहिला पनि हेर्नु भएको थियो?
हजुर पहिलो। हजुर हजुर हजुर।
पहिलोचोटि हेर्दै हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। तपाईँ हामीलाई हेर्दै गर्नुहोस् र रक्षाबन्धन जनै पूर्णिमाको तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई शुभकामना।
Thank हस् हस्, thank you. Same to you, same to you. हजुर हजुर हजुर।
Thank you very much. Keep on watching us. मेष राशि उहाँको राशि स्वामी मंगल ग्रह, नक्षत्र कृतिका, नक्षत्र स्वामी सूर्य ग्रह, नारायणको नाम रहेको छ। अबाट सुरु हुन्छ धनु लग्न यानि कि धनु राशि उहाँको लागि राम्रो रहेको छ। शिरमा शनि ग्रह, शिरमा शनि ग्रह भएको कारणले गर्दाखेरि कुण्डलीमा विदेशको योग राम्रो नै छ, तर विदेशको योग राम्रो छ भन्दैमा विदेश गइहाल्नुपर्छ भन्ने त छैन। स्वदेशमै बसेर आफ्नो काम कारोबारलाई अगाडि बढाउन पनि सकिन्छ। विदेश घुमफिर गर्नको लागि सजिलो हुनेछ। चन्द्रमा र बुधको कम्बिनेसन जसले गर्दाखेरि परिवारसँगको सम्बन्ध कुण्डलीमा राम्रो छ। ग्रहको डिग्री हेरौँ, सूर्य 25.10 डिग्रीमा, चन्द्रमा 29.41, मंगल 22.31, बुध 2.45, बृहस्पति 11.29, शुक्र ग्रह 27.31, शनि ग्रह 17.54, राहु 8.17 र केतु 8.17। डिग्रीहरू प्लानेटको नर्मल नै छ, कुनै पनि डिग्री एकदमै कमजोर भएको छैन। केतु पिताको स्थानमा गएर बसिरहेको छ भने केतु रहेको छ मघा नक्षत्रको तेस्रो चरणमा, जसले गर्दाखेरि बुवासँगको सम्बन्धमा अलिकति प्रब्लम आउन सक्छ। त्यसैले कालो कलरको कुनै पनि कपडाहरू दान गर्ने गर्नुहोला। यसले बुवा पितासँगको सम्बन्धमा नराम्रो नेगेटिभिटी कहिले पनि हुन दिँदैन। कुण्डलीमा सूर्य र शुक्रको कम्बिनेसन रहेको छ, जसको कारणले गर्दाखेरि सरकारी क्षेत्रको लागि तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने अहिलेको समय तपाईँको कुण्डलीमा के चलिरहेको छ एकचोटि चेक गरौँ। 2075 सालको कार्तिकको 23 गतेसम्म तपाईँको कुण्डलीमा राहुको महादशामा शनिको अन्तर्दशा थियो, जसको कारणले गर्दाखेरि तपाईँले चाहिँ एकदमै कोसिस गर्दाखेरि पनि जब नपाउने, गाह्रो हुने, एउटा ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट बढी हुने, हेल्थमा सानोतिनो इस्युजहरू आउने खालको समस्याहरू थियो। तर मङ्सिरको कार्तिकको 23 गते पछाडि, 75 सालको कार्तिकको 23 गते पछाडि तपाईँको कुण्डलीमा अहिले 78 सालको जेठको 15 गतेसम्मको टाइम राम्रो छ। यो टाइममा तपाईँ जागिरको लागि अगाडि बढ्न सक्नुहुन्छ। 1-2 महिना ढिला चाँडो हुन सक्छ तपाईँले, तर जागिर प्राप्त गर्नुहुनेछ। र विवाहको लागि पनि कुण्डलीमा 78 सालको जेठको 19 गतेसम्मकै टाइम राम्रो हो। यो टाइममा विवाह गर्दा वैवाहिक जीवन राम्रो हुनेछ। कुनै पनि माङ्गलिक दुईवटा विवाहको योग भन्ने खालको स्थिति यो कुण्डलीमा देखा परेको छैन। कल गर्नुभयो तपाईँले, धेरै धेरै धन्यवाद। Thank you very much for your call. हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई बताइ रहेका छौँ र तपाईँले हामीसँग अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। हामीसँग अपोइन्टमेन्ट लिनको लागि हामीले डिटेल्सहरू तपाईँलाई दिने रहेका छौँ, जस्तै कि तपाईँले एप स्टोरबाट गएर एस्ट्रो हरिहर एप डाउनलोड गर्न सक्नुहुन्छ र त्यो एपमा गएर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो अफिसको नम्बरहरू हामी तपाईँलाई दिइरहेका छौँ, जसमा तपाईँले फोन गरेर हाम्रो अफिसमा यदि तपाईँ चिना देखाउन आउन चाहनुहुन्छ, कन्सल्ट गर्न आउन चाहनुहुन्छ भने ती नम्बर्सहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। ती नम्बर्सहरू हामी तपाईँलाई अपोइन्टमेन्ट लेखेर स्क्रिनमा दिइरहेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। एकैछिनमा म तपाईँको यो फेसबुक लाइभतर्फ पनि जाने नै छु। अहिले भने कोही कलरतर्फ जान चाहन्छु। हेलो हेलो, नमस्कार।
हेलो, नमस्ते हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बालकुमारीबाट सर श्रेष्ठ।
बालकुमारीबाट। कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेरो छोराको बारेमा।
हजुरको छोरा जन्मिनु भएको साल, महिना, गति र समय बताइदिनुहोस् कृपया।
2054 साल 6 महिना 19 गते
19 गते 6 महिना 2054 साल, टाइम बताइदिनुहोस्।
दिउँसोको 1:30 बजे,
दिउँसोको 1:30, जन्मेको ठाउँ बताइदिनुहोस्।
थापाथली प्रस्तुत।
थापाथली, तुला राशि हो उहाँको।
हजुर, तुला राशि हो।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको विषयमा तपाईँ?
उसको पढाइमा अनि त्यस पछाडि के उसलाई चाहिँ क्षेत्र व्यवसाय के गर्दा हुन्छ, बाहिर जाँदा राम्रो हुन्छ, अहिलेको हालचाल होइन, अनि के कुरा चलिरहेको छ, अनि समग्रमा विवाह सबै भनिदिनु होला नि, रोगहरू के छ कस्तो छ, व्यापार व्यवसाय चाहिँ खास चाहिँ के काम गर्दा उसलाई राम्रो हुन्छ त्यो विषयमा।
हजुर, हस्, हजुरले हामीलाई सम्पर्क गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much. Okay, राशि तुला रहेको छ। राशि स्वामी शुक्र ग्रह, नक्षत्र विशाखा, नक्षत्र स्वामी बृहस्पति, उहाँको नाम स्टार्ट हुन्छ त्यहीबाट गण रहेको छ राक्षस गण र धनु लग्न। धनु लग्न यानि कि धनु राशिसँग मिलेर कुनै पनि काम गर्दाखेरि राम्रो हुनेछ। त्यसै गरी कुण्डलीमा सूर्य र बुधको कम्बिनेसन बुधादित्य योग रहेको छ। यसले फ्यामिलीसँगको सम्बन्धलाई राम्रो नै गराउँछ। चतुर्थी तिथिमा जन्म भएको छ। जहिले जहिले चतुर्थी तिथि पर्छ, चतुर्थी तिथि परेको बेलामा माछा मासु लसुन प्याज नखाएर भेज शुद्ध रहँदा राम्रो रहनेछ। शुक्र र मङ्गलको कम्बिनेसन, जब शुक्र र मङ्गल एउटै स्थानमा गएर बस्छ, यो एउटै स्थानमा बसेको शुक्र र मङ्गलको कारणले गर्दाखेरि व्यापार व्यवसायको योग राम्रो बनाएको छ। भोलि भविष्यमा कुनै पनि खालको बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ। बिजनेस यानि कि खानेकुरासँग सम्बन्धित चिजहरूको बिजनेस अथवा कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेस उहाँको लागि राम्रो रहनेछ। त्यसै गरी कुण्डलीमा शनि ग्रह जुन छ, शनि ग्रहको रेडिएसन हामीले चेक गर्ने हो भने शनि ग्रह 21.13.36 डिग्री रेवती नक्षत्रको सेकेन्ड स्टेजमा एउटा एङ्गल बनाएको छ, जुन एङ्गलको कारणले गर्दाखेरि विदेशको योग राम्रो छ, तर पश्चिमतिरको दिशाको देश उहाँको लागि बढी राम्रो हुनेछ, अरू नर्मल नै हो। र बाहिरको लागि यदि उहाँले ट्राई कोसिस केही गर्नुभयो भने कुन समय राम्रो हुन्छ भन्ने कुराको जानकारी लिनु जरुरी छ हामीले। र समय राम्रो रहन्छ यदि उहाँले बाहिरको लागि ट्राई गर्नुभयो भने चलिरहेको छ 78 सालको श्रावणको 14 गतेसम्म विदेशको योग चलिरहेको छ। 78 सालको श्रावणको 14 गतेसम्म उहाँले विदेशको लागि ट्राई गर्दा उहाँको लागि राम्रो रहनेछ। कुण्डलीमा बृहस्पति अलिकति कमजोर छ। बृहस्पति कमजोर भएको कारणले गर्दाखेरि पढाइमा अलिकति स्लोनेस आउन सक्छ, अलिकति अल्छीपना। त्यसको कारणले गर्दा बृहस्पतिलाई राम्रो गर्नुहोस्। बृहस्पतिलाई राम्रो गर्नको लागि येल्लो कलर धेरै लगाउने गर्नुहोला। पहेँलो कलरको चिज, पहेँलो कलरको कपडालाई जति सकिन्छ आफ्नो शरीरमा धेरै प्रयोग गर्दा अहिले राम्रो गर्ने गर्छ। र बिहिबारको दिन माछा मासु लसुन प्याज नखाँदा राम्रो हुनेछ। बिहिबारको दिनमा एज भेजिटेरियन रहन सक्यौँ हामी भने यसले उहाँको हेल्थलाई राम्रो गर्छ र उहाँको कन्सन्ट्रेसन पावरलाई पनि इन्क्रिज गर्नमा हेल्प गर्छ। त्यसै गरी नर्मली एउटा पत्थर हुन्छ जसलाई पुष्पराज भनिन्छ। यो पुष्पराज भन्ने पत्थरलाई मुटुलाई टच हुने गरेर लगाइयो भने हार्टबिट हुँदाखेरि यसले बडीभित्र बृहस्पतिको सकारात्मक एनर्जीलाई ट्रान्सफर गर्ने कार्य गर्दछ, जसको कारणले गर्दाखेरि दिन प्रतिदिन तपाईँको शरीरमा भएको बृहस्पतिको किरणहरू बढ्दै जानेछ। यसलाई ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर लगाउनु पर्ने हुन्छ। जस्तै कि मान्छेको शरीरको टेम्परेचर 96 डिग्री भन्दा माथि अथवा त्यसको छेउछाउमा हुन्छ भने कुनै पनि पत्थरको टेम्परेचर जति पनि हुन सक्छ। त्यसैले पत्थरको टेम्परेचरलाई ह्युमन बडी टेम्परेचरसँग सेम बनाउने सिस्टमलाई भनिन्छ प्राण प्रतिष्ठा। र प्राण प्रतिष्ठा विभिन्न तरिकाले गरिन्छ, मन्त्र पूजा पाठको आधारबाट पनि गरिन्छ भने टेम्परेचर मिलाउने कार्य विभिन्न तरिकाले गरिन्छ, केमिकल तरिकाले पनि गरिन्छ। यो तरिकाले प्राण प्रतिष्ठा गरेर युज गर्दा राम्रो हुनेछ। ओके, नेक्स्ट कलतर्फ जान चाहन्छु म, त्यसपछि म तपाईँहरूको फेसबुकको अन्तर्क्रिया प्रतिक्रियातर्फ जानेछु। ओके, अल्लाह भनेको हुनुहुन्छ टेलिफोन लाइनमा। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म पोखराबाट जानुको दाल।
पोखराबाट जानकी दाहाल भन्नुभयो।
हजुर सन्जय, हजुरलाई शुभकामना।
ओके, सन्चै हुनुहुन्छ? हजुरलाई पनि आजको दिनको शुभकामना। र कसको बारेमा जान्न चाहनुहुन्छ?
मैले मेरो छोरीको बारेमा 2047 मङ्सिर 27 गते बिहिबार बिहान 6:49
जन्ममिति बताइदिनुहोस् कृपया। हजुर, ओके, बिहान 6:49 जन्मेको ठाउँ बताइदिनुहोस् कृपया।
झापा अर्जुनधारा।
झापा।
हजुर
ओके, तुला राशि हो।
हजुर,
के गर्दै हुनुहुन्छ अहिले उहाँ?
उहाँ अहिले पढ्दै हो,
ओके, पढ्दै हुनुहुन्छ।
मेडिकल लाइनतिर पढ्दैछ।
हजुर,
अब उसको समग्रमा अब कहिलेसम्म विवाह गर्दा राम्रो, कुन ठाउँ राम्रो, स्वास्थ्य कस्तो, उसको अरू अरू व्यवसाय कस्तो, विदेश देश विदेश कता राम्रो, समग्रमा विवाह कहिलेसम्म गर्दा राम्रो, कुन राशिसँग गर्दा राम्रो, कतापट्टिकोसँग राम्रो, यो समग्रमा भनिदिनु भए आभारी हुने थिएँ।
ओके, हजुर, म अवश्य पनि भनिदिइ नै हाल्छु।
हजुर
र अर्को कुरा, अहिले विवाहको कुराहरू केही चलिरहेछ र?
विवाह चलिरहेछ। हजुर हजुर
चलिरहेछ। कुनै पश्चिमतिरको डिरेक्सनबाट कुराकानी केही आइरहेछ?
हजुर आइरहेछ पश्चिम, उसको जन्मस्थानबाट पश्चिम है।
पश्चिम, हजुर, आइरहेछ।
हजुर हजुर
ओके, ठिक छ, म तपाईँको सम्पूर्ण कुराहरू बताउँछु, तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस्।
हजुर नमस्कार। हजुर हजुर।
नमस्कार। राशि तुला, राशि स्वामी शुक्र ग्रह, नक्षत्र स्वाति, नक्षत्र स्वामी राहु, उनीहरूको नाम रेबाट गण देवगण रहेको छ र वृश्चिक लग्न यानि कि वृश्चिक राशि उहाँको लागि राम्रो रहनेछ। सूर्य शिरमा गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि शिरमा सूर्य छ, टाउको दुख्ने प्रब्लम अलिअलि आउन सक्छ, आँखामा प्रब्लम आउन सक्छ, रिस अलिकति कडा हुन सक्छ। यसलाई कन्ट्रोल गर्नको लागि सूर्यलाई जल चढाउनु पर्यो। सूर्यलाई जल आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको भाँडामा जल लिएर सूर्यलाई जल चढाइदिनु भयो भने राम्रो हुनेछ। त्यसै गरी शुक्र, बुध र शनिको कम्बिनेसन छ, विदेश उहाँको लागि राम्रो छ, तर पर्मानेन्ट सेटलमेन्ट विदेशमा छैन, जाने आउने गर्न सकिन्छ भविष्यमा। मेडिकल फिल्ड पढ्नु भएको छ, यसको लागि हामीले चन्द्रमा ग्रहलाई हेर्नुपर्ने हुन्छ। चन्द्रमा ग्रहको किरण कुण्डलीमा 11.4.29 स्वाति नक्षत्रको सेकेन्ड स्टेजमा र चन्द्रमा ग्रह 12th हाउसमा तुला राशिमा, तुला राशिको लागि शुक्र ग्रह हेर्ने हो भने बुध र शनिसँग कम्बाइन भएर बसिरहेको छ, जस कारणले गर्दाखेरि फिल्ड राम्रो छ उहाँको लागि, यसमा अगाडि बढ्न सक्नुहुन्छ, पोजिटिभ नै छ। विवाहको कुराकानी अहिले चलिरहेको छ, पश्चिम डिरेक्सनबाट कुराकानी चलिरहेको छ र प्रथम सन्तानको कुराकानी चलिरहेको छ भने विवाह कुण्डली मिलाएर अगाडि बढ्दा हुन्छ। विवाहको लागि समय राम्रो छ, कुनै पनि खालको त्यस्तो नेगेटिभ योगहरू, विवाहमा बाधा पर्ने योगहरू विभिन्न खालको मानिसहरूले भन्छन् नि, त्यस्तो खालको कुनै पनि योगहरू छैन। निर्धक्क भएर विवाह कुण्डली मिलाएर अगाडि बढ्दा राम्रो हुनेछ। केतु र बृहस्पतिको कम्बिनेसन एउटा चोटपटकको योग छ, लेफ्ट खुट्टामा अथवा लेफ्ट हातमा चोटपटक लाग्न सक्ने सम्भावना, त्यसैले ख्याल गर्नु जरुरी छ। लकी नम्बर रहेको छ 6 र 7, कलर रहेको छ हरियो, डिरेक्सन रहेको छ उत्तर, सबैभन्दा राम्रो बार रहेको छ बिहिबार। धन्यवाद कल गर्नुभएकोमा। ओके, मार्गदर्शनमा अब भने म यो फेसबुकमा तपाईहरुले पठाउनु भएको म्यासेज कमेन्ट्सहरू पढ्न गइरहेको छु। के रहेको छ, फेसबुक लाइभ हामी गरिरहेका छौँ र धेरै म्यासेजहरू आइरहेको छ। म केही म्यासेजहरू पढ्न गइरहेको छु। जस्तै कि तपाईहरुले म्यासेज पठाउँदाखेरि प्लिज यो कम्प्लिट म्यासेज पठाइदिनु होला, यो इन्कम्प्लिट म्यासेज नपठाइदिनु होला। अब जस्तै कि उदाहरणको लागि म एक दुईवटा म्यासेजहरू हेर्छु तपाईहरुको। अब कुनै म्यासेज एकदमै कम्प्लिट छ भने म तपाईहरुको म्यासेजलाई लिन्छु, अन्यथा तपाईहरुको म्यासेज म लिन सक्दिनँ। त्यसैले एकदमै पर्फेक्ट र कम्प्लिट म्यासेज पठाइदिनु हुन म तपाईहरुलाई हार्दिक अनुरोध गर्दछु है। अब धेरैजनाले यहाँ लेख्नु भएको छ, जस्तै कि यतिकै हेलो भनेर मात्रै लेख्नु भएको छ। नवीना दाहालजीले हेलो भनेर मात्रै लेख्नु भएको छ। प्लिज कम्प्लिट इन्फर्मेसन लेख्नु होला के को बारेमा तपाईँले जान्न चाहनु भएको छ है। र हामीलाई धेरैजनाले हेरि पनि राख्नु भएको छ। ओके, म एउटा म्यासेज पढ्न गइरहेको छु। यो आएको छ रञ्जिता गौतमजीको र उहाँले लेख्नु भएको छ, मेरो जीवनको सबै बारेमा, घर परिवारको बारेमा भनिदिनुहोस् ल, गीता गौतम लेख्नु भएको छ। ओके, गीता गौतम, उहाँले आफ्नो एड्रेस लेख्नु भएको छ कि छैन एकचोटि चेक गरौँ। ओके, लेख्नु भएको छ 51 साल चैत्र 13 गते, चेक गर्न गइरहेको छु म। 51 साल चैत्र 13 गते, चैत्र 2051 साल, टाइम लेख्नु भएको छ 5:30 PM, 5:30 लेख्नु भएको छ र सबै डिटेल्सहरू उहाँले लेख्नु भएकै छ। मेरो जीवन, रञ्जिता गौतम उहाँको फेसबुकको नाम छ, तर उहाँले चाहिँ गीता गौतम भनेर लेख्नु भएको छ। खास सायद यो नारायणको नाम हुनसक्छ, यस नारायणको नाम गीबाट आउँछ। उहाँले आफ्नो घर परिवारको बारेमा सबै चिजको बारेमा भनिदिनु हुन अनुरोध गर्नुभएको छ। ओके, र यस प्रकार रहेको छ उहाँको भविष्यवाणी। राशि मकर, राशि स्वामी शनि ग्रह, नक्षत्र धनिष्ठा, नक्षत्र स्वामी मंगल ग्रह, नारायणको नाम गीबाट स्टार्ट हुन्छ र गण राक्षस गण, कन्या लग्न यानि कि कन्या राशि उहाँको लागि पर्फेक्ट। सूर्य र बुधको बुधादित्य योग, गभर्नमेन्ट सेक्टरको कार्यको लागि अगाडि बढ्दा राम्रो हुनेछ तपाईँलाई। चन्द्रमा राम्रो छ, परिवारसँगको सम्बन्ध राम्रो छ, वैवाहिक सम्बन्ध तपाईँको राम्रो रहनेछ। विवाह गर्दाखेरि 26 वर्षको उमेरभन्दा पछाडि मात्रै गर्नुहोला। शुक्र र शनिको कम्बिनेसन जसले गर्दाखेरि विदेशको योग आइरहेको छ कुण्डलीमा, यो टाइममा तपाईँले बाहिरको लागि अप्रोच गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। राहु तपाईँको दाँतको स्थानमा गएर बसिरहेको छ, मुख दाँतहरूमा प्रब्लम आउन सक्ने सम्भावना, त्यसैले टेक केयर गर्नुहोला आफ्नो हेल्थको। Lucky number 6, lucky colour green, lucky direction उत्तर, सबभन्दा राम्रो बार शुक्रबार। Thank you very much for your call. Call गर्नुभएकोमा, सरी मेसेज गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। ओके, र हाम्रो निर्धारित टाइम सकिन लागिसकेको छ र हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192002 र 015192003, यो दुईटा हटलाइन नम्बरमा कल गरेर भोलि पनि तपाईँले आफ्नो बारेमा थाहा पाउन सक्नुहुन्छ भने हामीसँग पर्सनली अपोइन्टमेन्ट लिनको लागि हामी तपाईँलाई अपोइन्टमेन्ट नम्बरहरू दिइरहेका छौँ। ती नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ, जस्तै कि 9841685288, 9851135691 यी नम्बर्सहरू प्रयोग गर्न सक्नुहुन्छ र एप स्टोरबाट एस्ट्रो हरिहर एप डाउनलोड गरेर पनि त्यसबाट तपाईँले अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। ओके, भोलि फेरि पनि उपस्थित हुन्छु नै। आजलाई भने तपाईँहरू सबैजनालाई जनै पूर्णिमा, यो पूर्णिमा तिथि, त्यसै गरी रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना भन्दै हामी सबैजना इन्टायर टिम मेम्बर्स लगायत म ज्योतिषी हरिहर अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन, हेर्दै गर्नुहोस् मार्गदर्शन।
संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital x-ray, video x-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको मात्र रु 8000मा क्षार सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। सम्पर्क नम्बर कोटेश्वर 9841 60 20 35, कलङ्की 9842 98 20 35, इटहरी 9840 98 21 35 र चितवन 9843 96 69 84।